पछि भन्छु।
ल ल है।
सबैलाई भन्छु, मेरो परिवारमा पनि सबैलाई भन्छु, भोट चाहिँ माटोमा दिनुपर्छ। किनकि अब देश बनाउने, अब हामी जस्तो अब हामी पढिएन, अब भाषा अब बाहिरी देशको जानुको लागि भाषा पढिँदैछ अब, तर हर्क साम्पाङजी पुग्नु भयो भने यहीँ पनि केही गरेर खान सकिन्छ क्या।
फ्याक्ट्रीहरू खोलिदिनुहुन्छ होला, रोजगार दिनुहुन्छ होला।
फ्याक्ट्रीहरू खोलिदिनुहुन्छ, रोजगार दिनुहुन्छ, त्यो भन्ने त अब पूर्ण आस्था छ नि त। त्यही भएर मलाई चाहिँ हर्क साम्पाङजी एकदमै राम्रो लाग्छ। त्यही भएर भोट चाहिँ यो माटोमै हो।
माटोमै।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदा भाइको शुभ नाम?
मेरो विनम लिम्बू, घर चाहिँ धरान 15।
ल धन्यवाद। भाइको नाम? आशिष लिम्बू। ल बेस्ट अफ लक यहाँहरूलाई पनि।
ल यहाँ पनि सम्मानको लागि खदा लगाइदिँदै हुनुहुन्छ।
राम्रोसँगले फेरि पनि नेतृत्व गर्नु।
अवश्य। पहिला चाहिँ मैले नगरको गरेँ, अब देश
राम्रो मान्छे हुनुहुन्छ। उहाँले हाम्रो धरानको लागि के गर्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँलाई एकदम भोलि गएर जितेर जानुभयो भने अरू जस्तोले विगतको मान्छेहरूले जस्तो उहाँमाथि कुर्सीमा पुगेर चाहिँ धरान।
ल यसरी चाहिँ अहिले भर्खर मैले सम्मान गर्नुभएको छ। सर नमस्कार है।
नमस्कार।
अहिले अध्यक्षज्यूले तपाईँलाई चाहिँ चुनाव चिन्ह पनि देखाउनु भयो होइन, खदाले सम्मान पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। उहाँको चाहिँ छिमेकी पनि हो।
ए हजुर।
दुईवटा घर पर्तिरहेको हो। उहाँको चाहिँ काम एकदम राम्रो लाग्छ मलाई होइन। अनि यसमा चाहिँ म अस्तिदेखि नै उहाँको के होस्।
चुनाव चिन्ह के अरे हजुर?
माटो।
हर्क साम्पाङ हो?
जिन्दाबाद।
कस्तो लाग्छ तपाईँहरूलाई, अलिकति भनिदिनु न।
एकदम राम्रो लाग्छ।
राम्रो। बहादुर।
एकदम साहसी, पानी खराउनु भएको छ उहाँले। त्यति हो।
त्यति है, धन्यवाद।
पछि भन्छु।
ल ल है।
हर्क साम्पाङ आउनुहुँदैछ है। के हो यो?
माटो।
माटो। तपाईँ भोट त्यसो अरूलाई नदिने किन?
अब माटो भनेको त प्राकृतिक के भने माटोबाट जमिनबाट
विचार हो।
विचार।
त्यही भएर म चाहिँ सबैलाई भन्छु, मेरो परिवारमा पनि सबैलाई भन्छु, भोट चाहिँ माटोमा दिनुपर्छ। किनकि अब देश बनाउने, अब हामी जस्तो अब हामी पढिएन, अब भाषा अब बाहिरी देशको जानुको लागि भाषा पढिँदैछ अब, तर हर्क साम्पाङजी पुग्नु भयो भने यहीँ पनि केही गरेर खान सकिन्छ क्या।
फ्याक्ट्रीहरू खोलिदिनुहुन्छ होला, रोजगार दिनुहुन्छ होला।
फ्याक्ट्रीहरू खोलिदिनुहुन्छ, रोजगार दिनुहुन्छ, त्यो भन्ने त अब पूर्ण आस्था छ नि त। त्यही भएर मलाई चाहिँ हर्क साम्पाङजी एकदमै राम्रो लाग्छ। त्यही भएर भोट चाहिँ यो माटोमै हो।
माटोमै।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदा भाइको शुभ नाम?
मेरो विनम लिम्बू, घर चाहिँ धरान 15।
ल धन्यवाद। भाइको नाम? आशिष लिम्बू। ल बेस्ट अफ लक यहाँहरूलाई पनि।
ओहो ल जेएनजी ग्रुप।
कहाँ भागेको? देश बनाउनुको लागि आइरहेको।
त्यो मैले बनाउने देशमा मैले नै गरेँ।
होइन, लाउनुहुन्न भने नलाउँदा नि हुन्छ।
तपाईँहरू पनि ल यता हेर्नु, यता हेर्नु, चुनाव चिन्हमा ल है, माटो भन्नु ल। Thank you. ल भान्जाहरू, ह्यान्डसम भान्जाहरू अघिदेखि खोज्दा खोज्दा है।
सर हाम्रो कलेजबाट
ल चुनाव चिन्ह माटो, ल अरूलाई पनि भन्नु है।
परिवार।
Thank you. ल यता भान्जालाई ल, ए ल चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो होइन, भविष्यको बाटो है।
होइन, क्रिस्चियन अङ्कल। ए हुन्छ। मेरो बाबाले तपाईँको भिडियो हेरिरहनुहुन्छ क्या, तपाईँलाई भोट दिनुहुन्छ।
आहा हो, कस्तो खुसी लाग्यो। वाह, how lucky I am, how lucky I am, how lucky I am है, how lucky I am. ल चुनाव चिन्ह माटो भन्दै आयौँ, भविष्यको बाटोमा अवश्य अवश्य। चुनाव चिन्ह माटोको होइन, चुनाव चिन्ह माटोको यहाँ राख्नु ल, म दिन्छु होइन। चुनाव चिन्ह माटोको विकल्प छैन है सर है। ल म्याम, ल लाग्यो हजुर, ल हस् धन्यवाद। हो आउँदैछु, त्यस्तो आउँदैछु म।
ल यसरी चाहिँ अहिले देशी लाइनमा चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भने सम्मान पनि हुँदैछ यहाँ।
ल तपाईँलाई
ल खदा लगाइदिएर चाहिँ सम्मान गर्नुभएको छ, स्वागत गर्नुभएको छ जसवानहरू।
जय माटो है बहिनी, जय माटो। ल हुन्छ, सबैजनालाई भन्नु है, अरूलाई पनि। Thank you so much. ओ
ल यहाँ पनि सम्मानको लागि खदा लगाइदिँदै हुनुहुन्छ।
ल ल ल ल ल ल स्वागत सम्मानको लागि हार्दिक धन्यवाद सरलाई है। टिका लाउनुहुन्न? ल
ल राम्रोसँगले फेरि पनि नेतृत्व गर्नु होला।
ल धन्यवाद। अवश्य। पहिला चाहिँ मैले नगरको गरेँ, अब देशकै नेतृत्व गर्छु म।
हजुर हजुर, ल राम्रोसँगले गर्नु होइन।
ल देशकै नेतृत्व गर्छु।
अनि म चाहिँ के भन्छु भने तपाईँलाई धरानबाट हामी सबैले हामीले माटोलाई नै यो गर्ने हो होइन, माटोलाई नै गर्ने हो।
माटोलाई हाल्नुपर्छ भोट।
अब तपाईँको त्यो फेसबुकमा दिनुहुन्छ, त्यो धेरै गाली धेरै दिनुहुन्छ, अब दिनै पर्ने बाध्यता पनि हुन्छ तपाईँलाई होइन, दिनुपर्ने बाध्यता
त्यो चाहिँ दिनै पर्ने बाध्यता छ। चोरलाई चाहिँ चोरै भनेको क्या, ठगलाई चाहिँ ठगै भनेको मैले।
राम्रो हो। तर अब भोलि गएर होइन माथि पनि सबैजना मान्छेहरू, कतै लेबरहरू, हरेक मान्छेहरू, इन्जिनियरहरू, सबै मान्छेको तपाईँलाई आवश्यकता पर्छ।
पर्छ पर्छ, सबैजना हामी ल ल हुन्छ, ल हस् हस् धन्यवाद है त, हस् धन्यवाद, नमस्ते।
भोलि माथि गएर जाँदाखेरि तपाईँ एकदम मिलेर राम्रोसँगले गरिदिनु कसैलाई नराम्रो भन्नु होइन।
ल अहिले यसरी कुरा भएको छ।
पहिलेदेखि नै राम्रो निष्पक्ष यो गर्नुभएको हो। अनि कता कति मान्छेहरूको मनहरू मरे जस्तो भइरहेछ कति मान्छेहरूले, तर हर्क साम्पाङलाई त्यो पोस्टमा काम गर्नलाई चाहिँ अब आवश्यकतै बनाउँछ क्या, त्यस्तो खालको बाध्यतै बनाउँछ क्या मान्छेहरूले।
बाध्यतै बनाउँछ।
तर हर्क साम्पाङ साँच्ची नै त्यस्तो हुनुहुन्न, राम्रो मान्छे हुनुहुन्छ। उहाँले हाम्रो धरानको लागि के गर्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँलाई एकदम भोलि गएर जितेर जानुभयो भने अरू जस्तोले विगतको मान्छेहरूले जस्तो उहाँमाथि कुर्सीमा पुगेर चाहिँ धरानलाई चाहिँ माया मार्ने खालको चाहिँ हुनुहुन्न होइन। धरानलाई चाहिँ भोलि गएर पनि मैले केही गर्न सक्छु भन्ने खालको व्यक्ति हुनुहुन्छ। हामी यसपालि पनि हर्क साम्पाङलाई नै भोट दिनेछौँ।
कस्तो काम गर्नुभयो त अब अहिले पूर्व मेयर भइसक्नु भएको छ उहाँ त।
एकदम राम्रो गर्नुभएको छ। मेरो घर पनि माथि धरान 16 नौलो बस्तीमै छ।
हजुर,
मेरो घर अगाडि अब त्यहाँनिर कति राजनीतिक नेताहरूलाई यो गरेर पनि त्यहाँ विकास हुन सकेको थिएन। त्यहाँनिर ग्याबिनको तारहरूदेखि लिएर त्यहाँ एउटा के भन्छ बहुभाषिक एउटा विद्यालय बनाऊ हजुर।
बहुभाषिक पाठशाला बनेको छ,
अनि त्यहाँबाट बाटोहरू पिच बन्दैछ अहिले उहाँले होइन, धेरै राम्रो बेसार फ्याक्ट्रीहरूदेखि लिएर एकदम माथि पार्कहरू, मान्छे धेरै मान्छेहरू अन्तर्राष्ट्रिय मान्छेहरू आएर पनि हाम्रो हर्क साम्पाङको पार्कमा चाहिँ होइन घुमिरहेका छन्, राम्रो भएको छ।
घुमिराखेका छन्, अवलोकन गरिराखेका।
अनि देशलाई केही गर्छु भन्ने मान्छे हो क्या हर्क साम्पाङ भन्ने चाहिँ। उहाँको भिजन राम्रो छ। अलिकति उहाँलाई चाहिँ अब त्यही धेरै बोल्नुहुन्छ, धेरै फेसबुकमा स्ट्याटस दिनुहुन्छ, त्यो चाहिँ बाध्यतै बनाइदिँदो रहेछन् क्या मान्छेहरूले। खुट्टा तान्ने, राम्रो काम गरिरहेको बेलामा नि चुस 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 गलाइदिने,
अन्तिममा त्यो बोल्नै पर्ने अवस्था बाध्यता बन्छ।
बाध्यतै बन्दो रहेछ। तर यो चाहिँ किनभने अब त्यो ठाउँमा त्यो पचाएर बस्ने मान्छे भइदिएको भएदेखि उहाँले केही गर्नुहुन्न थियो। तर उहाँ चाहिँ एकदम निष्पक्ष सिधा होलाई हो होइनलाई होइन भन्ने मान्छे हो नि त। त्यही हुनाले गरेर उहाँ चाहिँ के के आयो कस्तो आयो एकदम प्रष्ट गरिदिनुहुन्छ, त्यो भएर पारदर्शिता एकदम दिनुहुन्छ, राम्रो राम्रो छ।
पारदर्शिता जे हो त्यो।
त्यही
तपाईँ अब यो नगरको एउटा जनता पनि हुनुहुन्छ होइन?
हजुर
उहाँले चाहिँ अब नगरपालिकाको कार्यकाल केही हद छोडेर माथि जान खोजिराख्नु भएको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, उहाँले सही निर्णय गर्नुभयो अथवा पुरा कार्यकाल नगरमै नगरपालिकाको मेयर भएर चलाइदिए हुन्थ्यो भने?
ठिक छ। होइन ठिक छ, राम्रो हो। माथि अब देशको आवश्यकता देशले मागिराखेको पनि हो। अब देशले मागिसक्दाखेरि अब माग अनुसार समय अनुसार चल्नु सक्नुपर्छ। चल्न सक्नु नै उहाँको एकदम उषालाई उहाँ हामी साथ दिन्छौँ, एकदम राम्रो पनि हो, आवश्यकता पनि हो।
आवश्यकता
उहाँ हर्क साम्पाङ भनिसकेपछि तपाईँको माथि बसे पनि, माथि बस्यो भने तपाईँलाई पुरै नेपालभरिलाई अब संरक्षण गर्नुभयो।
भयो,
नगरमा हुँदा चाहिँ हाम्रो के गर्नुहुन्छ, धरानलाई मात्रै एउटा पालिका उपमहानगरपालिकालाई मात्रै यो राम्रो गर्नुभयो।
नगरपालिकामा मात्रै।
अनि अब माथि बसेर ठुलो पदमा पुगिसकेपछि चाहिँ अब तपाईँको नेपालभरिलाई चाहिँ आफ्नो सीमादेखि भित्रको आफ्नो होइन 4 किला सीमादेखि भित्रको चाहिँ एकदम संरक्षण गरेर राम्रो सबैलाई मिलाएर लानुहुन्छ भन्ने मेरो बुझाइ छ।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो संजोग बराइली।
सन्जोग बराइली। हस्, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद। ल दर्शकमानहरू, अहिले भर्खरै मात्रै हर्क साम्पाङको बारेमा चाहिँ बराइली सरले आफ्नो विचारहरू राखिसक्नु भएको छ र उहाँले सही डिसिजन गर्नुभयो भनेर पनि भन्नुभएको छ भने यहाँनिर श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ यहाँनिर घर दैलो कार्यक्रम गरिरहनु भएको छ र गरिरहेको दृश्यहरू मैले तपाईँलाई गतिविधिहरू चाहिँ म तपाईँलाई देखाइरहेको छु। जनताको पुरै साथ रहेको हामी देख्न सक्छौँ र माहौल एकदमै रमाइलो पनि छ यहाँनिर। ल यसरी
है ल, जय माटो, देश बचाउने बाटोमा चुनाव चिन्ह माटोमा ल। बर्बाद थाहा छ नि त बर्बाद। नागरिकता म बनाइदिन्छु पछि ल, मिलाएर सहयोग गर्छु ल, म सहयोग गर्छु पछि ल, पछि सहयोग गर्छु, अहिले सुन्न ध्यान दिनु। आहा, के छ युवा?
ठिक छ। यसपालि माटो
झोलामा राख्नु न।
विचार चाहिँ हुन्छ हुन्छ। अहिले टसाएको अहिले एकैछिन। हजुर हुन्छ हुन्छ।
ल यसरी चाहिँ अहिले भर्खर मैले सम्मान गर्नुभएको छ। सर नमस्कार है।
नमस्कार।
अहिले अध्यक्षज्यूले तपाईँलाई चाहिँ चुनाव चिन्ह पनि देखाउनु भयो होइन, खदाले सम्मान पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँको चाहिँ छिमेकी पनि हो, दुईवटा घर परतिरको हो।
ए हजुर।
उहाँको चाहिँ काम एकदम राम्रो लाग्छ मलाई होइन। अनि यसमा चाहिँ म अस्तिदेखि नै उहाँको जे होस् काम हेर्दाखेरि चाहिँ त्यो काम हेरेर चाहिँ मैले उहाँको सम्मान स्वरूप तरिकाले चाहिँ यसमा चाहिँ अब यो माटोको चिन्हमा चाहिँ भोट हालौँ भन्ने मेरो धारणा छ।
ए धारणा छ। तपाईँ लगायत तपाईँको परिवार छरछिमेक साथीभाइहरूलाई पनि भन्दै हुनुहुन्छ माटो चिन्ह लाएर चाहिँ उहाँलाई माथि पठाउनु पर्यो भनेर भन्दै योजना बनाउँदै विचार गर्दै हुनुहुन्छ होइन।
परिवार सबैलाई। हजुर हजुर भन्ने चाहिँ योजना जे होस् विचार छ मेरो चाहिँ। हजुर
के लाग्छ उहाँ चाहिँ अहिले त निवर्तमान मेयर हुनुहुन्छ, मेयर हुँदाखेरि उहाँले धरानी जनताको लागि चाहिँ कतिको जनमुखी काम गर्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। किनभने अब आजभन्दा 4-5 वर्ष अगाडि अब यस्तो पानी पनि राम्रो तरिकाले खानु पाइएको थिएन होइन। जस्तै उहाँको घर, अब मेरो घर त्यो लाइनमा पनि अब बाटोहरू धेरै कच्चाको कुच्थ्यो क्या पहिला। अब त्यो तिनीहरू सबै मैले देखेँ, सबै गर्दै हुनुहुन्छ उहाँले होइन। अब कुकाबाट पानी लिएर अहिले खुवाइराख्नु भएको थियो, खुवाइराख्नु भएको छ।
हजुर।
त्यो पनि एकदम पहिलाको जस्तो आवश्यक छैन पानी, जे होस् आइराखेको छ, पानी खानु एकदम खुसी, ह्याप्पी, हामी एकदम ह्याप्पी छौँ।
आइरहेछ, जनताहरू खुसी छन् हैन, ह्याप्पी छन्। उहाँ चाहिँ अब देशमा मेरो आवश्यकता पर्यो, देशमा कोही पनि अरू व्यक्ति भएन, देशलाई संरक्षण गर्नको लागि विदेशी सत्ताहरूले पनि अब नेपाललाई चाहिँ एकदम अप्ठ्यारो अवस्थामा पार्यो, अब म नेतृत्व सम्हाल्छु, प्रधानमन्त्री बन्छु भन्दै घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर, होइन एकदम सही हो।
के छ, सही निर्णय गर्नुभएको छ उहाँले?
अझै मेरो विचारमा चाहिँ के लाग्छ भने उहाँ चाहिँ अलिक ढिलो हुनुभयो, अझै अलिक ढिलो हुनुभयो क्या।
ढिलो हुनुभयो। हो,
विगत योभन्दा 5 वर्ष 10 वर्ष अगाडि नै भएको भए धेरै परिवर्तन हुन्थ्यो,
अहिले धेरै परिवर्तन, समृद्धि र नेपाली जनताको लागि चाहिँ अत्यन्तै राम्रो काम गर्नुहुन्थ्यो है।
धेरै राम्रो हुन्थ्यो, अति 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 नै राम्रो।
हस्, हजुरको शुभ नाम?
हजुर, मेरो चाहिँ सानबहादुर लिम्बू हो।
हजुर,
अब मेरो स्थायी बसोबास चाहिँ यहीँ उहाँकै घर नजिकै हुनुहुन्छ, तर मेरो थाहै चाहिँ झापा माइदार पर्छ।
नजिकै हुनुहुन्छ। हजुर,
अनि उहाँको जे होस् म पनि आएर बसेको अब 6-7 वर्ष भइसक्यो।
ओहो,
अनि त्यहाँदेखि उहाँको चाहिँ काम अहिले अब हेरिराखेको छु होइन, के गर्दै हुनुहुन्छ कस्तो हो भनेर म पनि त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो, एकदम पर्फेक्ट छ उहाँ चाहिँ।
हजुर हजुर, राम्रो लाग्छ होइन? हस्, समय र संवादको लागि धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्।